आज चाहिँ साह्रै धेरै कामै भयो। नमस्ते साथीहरू, म शौर्य यहाँलाई हिमाली फुडीमा स्वागत गर्दछु। आज चाहिँ एउटा चिकन लिएर आएको थिएँ मैले। अनि एउटा चिकनको चाहिँ मैले अब यहाँ चाहिँ यो चाहिँ चिकन नगेट बनाएको छु। हाम्रो यहाँ लेग पिस चाहिँ मैले ओभनमा रोस्ट गरेको है। अनि यो चाहिँ अब यसको हड्डी र यो के अरे गर्दनको भागहरू, यहाँको हाम्रो चाकको पुठुन छ। अनि अलिकति एक्स्ट्रा चाहिँ मैले चिकन डायमन्ड पनि लिएर आएको छु। यहाँ चाहिँ एक्स्ट्रा मैले यो अनियन रिङ पनि बनाएको छु है। अनि चप्सी है, चिकन चप्सी बनाएको छु मैले यहाँ। यहाँ डिप गरेर खानलाई यहाँ चाहिँ चटनी छ। अनि सलाद, अब सलाद सकिहाल्यो है, घरमा त्यति साह्रो छैन। अब बचेको कुचेको यो फापरको साग र यो लेट्युस अलिकति छ, त्यो लिएर आएको छु। गर्मी बाफ्रे, कति गर्मी कति गर्मी है तर धेरै दिनपछि हिजो बिहान चाहिँ यसो गएर तालतिर गएर पौडी खेलियो है। अनि त्यसको मैले सानो एउटा भ्लग बनाएको थिएँ, अनि त्यसको लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज एकचोटि चेक गर्नु होला है। बेगनास ताल अब गर्मीको मौसममा है पौडी खेल्ने टाइम चाहिँ एकदम कायदा छ, तर बिहान बिहान चाहिँ झन् रमाइलो हुँदो रहेछ। हिजो बिहान बिहान कहिले गएको थिएन है, हिजो धेरै पछि गएर पौडी खेलियो। आज साँच्ची कस्तो तातो न्यानो भएर, तातो त त्यस्तो तर मजाको न्यानो, साह्रै रमाइलो। ल साथीहरू है, अब चाहिँ सुरु गरौँ। चिकन छ है, चिकनको चाहिँ म त सबैभन्दा पहिला चाहिँ आज चिकन डायमन्डबाटै बनाऊँ। यो चाहिँ उसको रे के अरे हाफबर्ड भन्ने एउटा कुखुरा हुन्छ, त्यसको चिकन डायमन्ड भन्छ है। यो कुखुरा पुठा चाखमा यहीँबाट खाइहालौँ। भन्न त बिहान भनिरहनु भएको थियो यार, यो हाफबर्ड हो साह्रै साह्रो हुन्छ भनेको त बा, उसिनेर पो खानुपर्ने रहेछ यो त। मैले यहाँ अलिकति चप्सी पनि बनाएको। यो चाहिँ छातीको भागको चाहिँ चिकन नगेट है, आधी चाहिँ चप्सीमा मिसाएर। दामी भएछ। यो चाहिँ अनियन रिङ। घरमा चाहिँ लेटुसहरू फल्दैछ हो चाहिँ। फापर भने चाहिँ सक्यो। यो चिज यसको पकाएर खानुभन्दा त पकाएर टेस्ट अलिक कस्तो कस्तो आउने, काँचै खाएको मिठो लाग्यो। ल हाम्रो लेग पिस।
यो मिठो भयो त। सलाद काटकुट गरेर खाउँला भनेको यत्रो धेरै बनाउँदा बनाउँदा झ्याल लाग्यो। त्यही भएर चिकन डायमन्ड त आएको त झ्याउ भयो नि त है। दुइटै हात लिएर चाल्न पर्ने हो। साह्रो। बरु यसको चिकन डायमन्ड दामी छ हेर। यो ओभनमा चाहिँ यसो सेकेर खाँदा चाहिँ यो गर्दनहरू बाफ्रे कस्तो मिठो लाग्ने। अरू बेला गर्दन फालिन्छ, अब यतिखेर चाहिँ बाफ्रे गर्दनको स्वाद कस्तो मिठो स्वाद आएको।
यो लास्टै साह्रो रहेछ र। क्या बेकार भयो, झन् ठुल्ठुलो देखेर लिएर आएको यार यो आज चबाउनै नसक्ने छुर्पी जस्तै साह्रो पो हुँदो रहेछ। बरु आज चाहिँ यो चिकन नगेट चाहिँ है दामी भएछ। सेकेको अलिकति तातो तातै भएछ। ल साथीहरू, आज यति नै गरौँ। अब यहाँ सब्जीहरू बच्यो अलिअलि। यो दुईवटा त साह्रो साह्रो बाफ्रे चबाउनु। 3 पिस अनियन रिङ भयो बाफ्रे। अरूभन्दा नि यो दिनमा भिडियो बनाउन अलिक झ्याउनु है, खल्ती पसिना आउने। पङ्खा चलाउनुहुन्थ्यो, पङ्खा फेरि चलायो ड्वाइँ नै फेरि साउन्ड आउँछ नि त क्यामेरामा है, फेरि सुन्न अलि अप्ठ्यारो, अलि मजा आउँदैन, त्यो पङ्खा बन्द गरेको अहिले खलखल्ती पसिना भइरहेछ। र साथीहरू फेरि भेटौँला अर्को भिडियोमा है। हामी आजलाई यति नै गरौँ। नमस्ते। ओहो गर्मी यार।